दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकमा राजनीतिक सरगर्मी निकै बढेको छ। नेपाली कंग्रेसको महासमिति बैठक अब केही दिनमा सुरु हुँदैछ र अर्को सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक पनि यही मङ्सिर 29 गतेका लागि बोलाइएको छ। र अर्कोतर्फ मधेस केन्द्रित राजनीतिक दलहरू खास गरी राजपा र सङ्घीय समाजवादी फोरम पनि आफ्नो राजनीतिक दाउपेचमा व्यस्त छन्। यही समयमा दुईवटा महत्त्वपूर्ण धार्मिक घटनाक्रमहरू भएका छन्। काठमाडौँमा एसिया पेसिफिक सम्मेलन सम्पन्न भएको छ र हिजो मात्रै जनकपुरमा विवाह पञ्चमी सम्पन्न भएको छ। त्यो कार्यक्रममा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ सहभागी हुनुभएको छ। यी घटनाक्रमहरूले गर्दा नेपाली राजनीति निकै तातेको छ र विभिन्न बहसहरू पनि सुरु भएका छन्। र अब यी कुराहरूले नेपालको राजनीतिमा पार्ने प्रभाव के हुन सक्छ र त्यसले के परिणामहरू ल्याउन सक्ला, मूलतः आज हामी यसमा केन्द्रित हुन गएका छौँ र यसको निम्ति हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराज। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब मैले मोटामोटी रूपमा अहिलेको परिदृश्य यहाँलाई सुनाएँ। सिधा सिधा हेर्दाखेरि यो धर्मको कुरा राजनीतिमा नमिसाउनु भन्ने हुन्छ र राजनीतिमा पनि धर्म नमिसाउने भन्ने हुन्छ। र दुईवटा घटनाक्रम जो केही दिन अगाडि एसिया पेसिफिक समिटका नाममा काठमाडौँमा सम्पन्न भयो, राज्यले नै त्यसलाई बडो महत्त्व दियो र अर्को हिजो विवाह पञ्चमी भयो र विवाह पञ्चमीको बहानामा हिन्दू धर्मलाई प्रवर्धन गर्ने एकजना भारतीय नेता उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ आउनुभयो। यो दुईवटा घटनाक्रमलाई नेपाली राजनीतिसँग तपाईँ कसरी जोड्नुहुन्छ?
हेर्नुहोस्, कुनै मुलुकको मेरुदण्डमाथि प्रहार गर्नको लागि दुईटा कुरामा प्रहार गरिन्छ। एउटा चाहिँ युवा जनशक्तिमाथि, अर्को त्यहाँको धर्म र संस्कृतिमाथि। हाम्रो नेपालको सन्दर्भमा कुरा गर्नुहुन्छ भने नेपाललाई अस्त व्यस्त बनाउनको निमित्त पहिलो चाहिँ युवा जनशक्तिमाथि प्रहार गरियो, अर्थात् बेरोजगार बनाउने, नेपाल बस्न नसक्ने स्थिति बनाउने, भएका डिग्री पनि खपत नहुने स्थिति बनाउने, प्रभावहीन बनाउने, उनको व्यक्तित्वहरू सिद्ध्याउने कामहरू भयो। दोस्रो चाहिँ धर्म र संस्कृतिमाथि। धर्म र संस्कृतिमाथिको प्रहार चाहिँ राजनीतिसँग जोडिएर गरिएको छ, जुन चाहिँ समग्र देश हितमा छैन। अतिथिलाई सत्कार गर्नु हाम्रो संस्कार हो। हामी सुरुदेखि नै अतिथि देवो भव भनेर अध्ययन गर्दै, पढ्दै गर्दै, मनन गर्दै आएको छौँ। तर अतिथिलाई सत्कार गर्ने क्रममा सिङ्गो देशलाई ठप्प पारेर, कामहरूलाई अवरुद्ध गरेर, पुरै परिवारै लम्पसार भएर, जसरी एसिया पेसिफिकमा गरियो अथवा जसरी जनकपुरको विवाह महोत्सवमा जुन खालको गरियो, त्यसमा थोरै सुधारको खाँचो चाहिँ देखेँ मैले। अर्थात् मेरो भन्नु चाहिँ के मात्र हो भने धर्मको नाउँमा राजनीति र राजनीति जोगाउन धर्मको सहारा लिने काम दुइटै गलत हो।
र अहिले यहाँले सुरुमै भन्नुभयो भने युवा जनशक्तिमाथिको प्रहार र हाम्रो धर्म संस्कृतिमाथिको प्रहार यो कहाँबाट भइरहेछ?
को बाँकी छ र नेपाललाई कमजोर गर्न वा नेपाललाई आफ्नो अधीनस्थ बनाउन वा नेपाललाई गरिबी, थप गरिबी, थप बेरोजगारीमा लगेर नेपाल चाहिँ सधैँ मेरो एक खालको गुलामी स्वीकार गरिराखोस्, सधैँ कमजोर भइराखोस्, नेपालीहरू आफ्नो खुट्टामा उभिन नसकोस्, यो लोकलाजको विषय होइन। हिजो मात्रै म एउटा कार्यक्रममा थिएँ, त्यहाँ मलाई यति धेरै अप्ठ्यारो महसुस भइराखेको थियो कि विद्वत साथीहरूले के भन्दै थिए भने वैदेशिक रोजगारमा जनशक्ति कसरी बढाउने, कसरी दक्ष जनशक्ति पठाउने, के गर्दाखेरि बढीभन्दा बढी सकुशल जान सकिन्छ र सकुशल आउन सकिन्छ। मैले भने यो लोकलाजको विषयमा चाहिँ चर्चा नगर्नुहोस्। 21औं शताब्दीमा आएर श्रम बेच्ने, शारीरिक श्रम बेच्ने र त्यसका लागि गोष्ठी गर्ने यो भएन। बौद्धिक श्रम बेच्नु ठिक हो, तर हामी लेबर उत्पादन गर्दैछौँ र छलफल गर्दैछौँ कि हाम्रा लेबरहरू कति बलिया हुन्छन्,
मानसिकतामै हाम्रो कस्तो भयो भने विदेश कसरी पठाउने, हामी कहाँ उत्पादन कसरी बढाउने, सिपहरू कसरी सिकाउने भन्नेतर्फ हाम्रो ध्यानै केन्द्रित।
कसरी पठाउने, भएन भएन। अब हाम्रो संस्कृति, हाम्रो घरेलु परिवेश, हाम्रा समाज बिग्रिँदै गएको, हाम्रो मुलुकलाई रेमिटेन्सबाट कसरी धान्ने भनेर विद्वतहरूले छलफल गर्न थालेको। हामी आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो गरिमा, आफ्नो मौलिकतालाई जोगाउनुको साटो कुन पेसिफिकको के खान पाइन्छ भनेर त्यतापट्टि लाग्दै गरेको।
यो सबै कुरा हेर्दाखेरि के लागिराखेको छ भने हामी कता न कता अँध्यारो ठाउँमा बाटो खोज्दै हिँडेको जस्तो, अल्मलिएको जस्तो।
डाक्टर साहब, यो दुईवटा शक्तिहरू हाबी भए, जस्तो धर्मकै यो दुईटा घटनाक्रमलाई पनि हेर्दाखेरि एउटा हिन्दुत्वलाई प्रवर्धन गर्ने, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने मान्यताका साथ अभियानका रूपमा अगाडि बढेको र अर्को क्रिस्चियनिटी फैलाउने, होइन, र यसलाई क्रिस्चियन मुलुक बनाउनुपर्छ भन्ने किसिमको अभियान पनि, किनभने त्यसका आयोजक मध्येका एकनाथ ढकाल जो हुन् उनले अन्तर्राष्ट्रिय फोरममा गएर के भाषण गरेका छन् र यो एसिया पेसिफिक समिटमा भएका कुराहरूलाई उनले कसरी प्रचार गरे भन्ने कुरा सबैमाझ आइसकेको छ त्यो भिडियो, होइन। यो हिसाबले हेर्दाखेरि सिधा सिधा एउटा नेपालमा हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने अभियान र अर्को क्रिस्चियनिटी बढाउने अभियान, यो दुईटा हाबी भएको त प्रष्ट देखियो, होइन?
मैले तपाईसँगैको अर्को टेलिभिजनको अन्तर्वार्तामा भनेको थिएँ कि नेपाल अबको 5 वर्षमा गिरियुद्धमा जान्छ। त्यसका कैयन कारणमध्ये तीनटा कारण फेरि म सम्झाउँछु। एउटा चाहिँ गरिबी थियो, अर्को धर्म र तेस्रो सामुदायिक कलह। तीनटा कुरा यहाँलाई अपिल गरेका थिएँ। अहिले पनि त्यही कुरामा म अडिग छु। मलाई के लागिराखेको छ भने गरिबीका कारण धर्मान्तरण गरेका ठुलो जमातलाई आधार बनाएर, त्यसैलाई हतियार बनाएर कुनै एउटा पक्ष अगाडि बढिराखेको छ। अर्को पक्ष त्यो पक्षलाई काउन्टर दिने गरी आफ्नो सक्रियता देखाएको छ। हेर्नुहोस्, नागरिकको धर्म हुन सक्छ, नागरिक आफ्नो आफ्नो धर्म रमाउँछ। जब संविधान त हाम्रो मुलुकको देशको धर्म छैन, नेपाल धर्मनिरपेक्ष भइसक्यो भने धार्मिक कार्यक्रमहरूमा राज्य संलग्न हुनु हुँदैन। सुरक्षा दिनु एउटा कुरा हो, संलग्नता नै देखाउनु हुँदैन भन्ने मेरो व्यक्तिगत मान्यता हो।
धर्मनिरपेक्ष कसरी भयो भन्नेमा पनि थुप्रै प्रश्नहरू आए, किनभने त्यो नै वैधानिक थिएन, त्यसकारण मान्छेहरू प्रश्नहरू उठाउन थाले।
छ छ छ हो, म सहमत छु। तर जब संविधान त धर्मनिरपेक्ष भइसक्यो भने जनता संलग्न हुनु, मठाधीशहरू संलग्न हुनु, धार्मिक गुरुहरू संलग्न हुनु त्यो एउटा पक्ष हो। तर राज्यका पदासीन व्यक्तिहरू आफै संलग्न हुनु, राज्य नै संलग्न भएको देखिनु, राज्यका सञ्चार माध्यमहरू संलग्न भएको देखिनु, यो राम्रो पक्ष होइन।
आशंका यहीँनिर गरिएको छ कि नेपाली जनताले आफ्ना नेताहरूमाथि विश्वास गर्न नसकिने कारणमध्ये यो पनि एउटा हो। समाजमा आउँछन्, जनतामा आउँछन्, घर घरमा आउँछन्, कबुल एउटा गर्छन्, चोखो रूपमा देखिन्छन्, तर अपारदर्शी भेटहरू उनीहरू प्रशस्त गर्छन्, चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्, होइन। यसले गर्दा अब हाम्रा नेताहरूमाथि नै विश्वास नहुने भयो। उहाँहरू संविधानमा एउटा लेख्नुहुन्छ, व्यवहार एउटा गर्नुहुन्छ, कबुल एउटा गर्नुहुन्छ, कार्यान्वयन अर्को गर्नुहुन्छ। यो भावनाले अब हाम्रो नेपाली जनताको आफ्ना नेताहरूमाथिको विश्वास उडेकै हो त।
हेर्नुहोस्, नेपालमा राजनीति भइराखेको छ कि छैन एउटा प्राज्ञिक बहसको विषय हो। मेरो आफ्नो बुझाइ के हो भने नेपालमा राजनीतिक सिपाहीहरू बढी छन्, राजनीतिक नेताहरू न्यून छ। राजनीतिक सिपाही र राजनीतिक नेता बीचको फरक के हो भने एउटा नेताले देशलाई केन्द्रमा राखेर सोच बनाउँछ, देशभरि रहेका नागरिकलाई केन्द्रमा राखेर सोच बनाउँछ। उसको सारा नीति नियममा कुनै पनि ठाउँमा द्वेष, घृणा, धर्मान्तरण, कुनै पनि ठाउँमा विभेद, रङ्गभेदहरू हुँदैन नेताकोमा। यदि राजनीतिक सिपाही हो भने दाताले जे अढाएको छ ऊ राजनीतिक भेषमा त्यही गर्ने हो, उसको भेष मात्रै हो त्यो। कुनै बेलामा धर्ममाथि गर भन्ने, कुनै बेलामा जातमाथि गर भन्ने, कुनै बेला समुदायमाथि गर भन्ने।
सिधा सिधा रूपमा हाम्रा नेताहरू विदेशीबाट गाइडेड भए है, त्यही हो कुरा।
अझै प्रष्ट गरी भन्ने हो भने हामीसँग लिडर भएन, डिलर मात्रै भयो।
त्यो डिलिङ उनीहरू आफ्नो परिवार, आफू र आफ्ना वरपरका मान्छेका लागि मात्रै डिल गर्न थाले।
त्यो डिलरको धर्मै त्यही हो। कोकको डिलरले रेडबुलको प्रचार गर्दैन, चाउचाउको डिलरले कपडाको प्रचार गर्दैन।
त्यो डिलमा एक नम्बरमा राष्ट्र राखिदिएको भए कति राम्रो हुन्थ्यो।
त्यसो भए त नेता भइन्थ्यो नि त। अघि नै तपाईँले कार्यक्रम सुरु गर्दाखेरि भन्नुभयो कि एउटा पक्ष धर्म लागेको छ, अर्को पार्टी अधिवेशनमा लागेको छ, अर्को पार्टी राजनीतिक दाउपेचमा लागेको छ, तर कुनै पार्टी देशको लागि लागेको छैन त।
हो
राजनीति त देशको लागि पो हुनुपर्छ त। पार्टी त माध्यम हो, पार्टी लक्ष्य होइन। तर हाम्रा अधिकांश नेताहरूको पार्टी नै लक्ष्य रहेछ।
डाक्टर साहब, जस्तो यो धर्मबाट हामीले सुरु गरिसक्यौँ, नेपालमा धार्मिक खेल खेल्ने यो शक्ति कुन हो?
हेर्नुहोस्, तपाईँ अघि नै नाम लिनुभयो एसिया पेसिफिकको नाउँमा जुन खालको कुराहरू अगाडि आयो, म धेरै पहिलादेखि भन्दैछु कि जहाँ अभाव रहन्छ त्यहाँ विवाद रहन्छ। हामी कहाँ गरिबी यति धेरै छ, यति धेरै गरिबी छ कि एक छाक खान पाइन्छ कि, एउटा राम्रो लुगा लगाउन पाइन्छ कि, कुनै ठाउँमा घुम्न पाइन्छ कि, अथवा केही फरक जीवनमा होला कि भनेर छ।
त्यो बाध्यता हाम्रो भयो, त्यो त नेपाली जनताको बाध्यता भयो, गरिबी भयो, अभाव भयो, त्यसकारण प्रलोभन आउँछ, हामी त्यो मानिदिन्छौँ, हाम्रो समाज नै त्यस्तै भयो देखियो। तर हामीलाई चाहिँ एउटा यो धार्मिक द्वन्द्वमा फसाएर यहाँ आफ्नो राजनीतिको रोटी सेक्न खोज्ने कोही विदेशीहरू छन् भने पनि तिनलाई त चिन्नु पर्यो नि त, डाक्टर साहबहरूले चिनाइदिनु पर्यो।
होइन, तपाईँ आफै यसअघि कार्यक्रम अघि भर्खर भन्नुभयो, संस्थाको नामै भनिदिनु भएको छ, योभन्दा प्रश्न त के हुन्छ त? अहिले देखिएका सबभन्दा माथिको संस्था त त्यही हो।
तर क्रिस्चियनिटीले मात्रै खेलिएको छैन नि त, यहाँ त हिन्दूका नाममा पनि त खेलिँदैछ।
हिन्दू त पहिलादेखि नै थियो नि, ऊ खेल्नुपर्ने जरुरी छ र?
तर उसको अधिपत्य गुम्यो नि, हिन्दू राष्ट्र थियो, अहिले धर्मनिरपेक्ष भयो,
नागरिकको अधिपत्य गुमेको छैन, नागरिक त जस्ताको त्यस्तै छ नि त।
नागरिक भएर के भयो र?
केही नेताले कानुनमा संशोधन गरे। हेर्नुहोस्, वैधानिकता र सामाजिक स्वीकृति बिल्कुल फरक कुरा हो। वैधानिक हुने बित्तिकैमा सामाजिक स्वीकृति पाउँछ भन्ने छैन। हिन्दुत्वको सवालमा वैधानिकतामा केही कुरा फरक पऱ्यो होला, तर सामाजिक स्वीकृति अहिले पनि जस्ताको त्यस्तै छ,
डाक्टर साहब के हुन्छ भने कुनै पनि कुरा वैधानिक भइसकेपछि त्यसको सोसल एप्रुभ अटोमेटिक हुन्छ र त्यो गर्नै पर्छ।
जरुरी छैन।
वैधानिक कुरालाई नमान्ने भन्ने हुन्छ?
होइन, यसो हो, कानुनको दायरा तपाईँले भनेको ठिक हो, तर कतिपय कुरामा त मान्छेको आफ्नो स्वतन्त्रता छ नि। म बाँचुन्जेल हिन्दू हो,
हामीले ल बनाइसकेपछि ल किन बनाइन्छ भने त्यसको पालनाको लागि हो, तर ल बनाएपछि त्यसलाई मान्न जरुरी छैन भन्ने किसिमको तर्क हामीले गऱ्यौँ भने त
तर राज्य होइन होइन होइन, मैले त्यो तर्क गरिनँ। मैले के गरेँ भने राज्य धर्मनिरपेक्ष भयो, त्यो राज्य भयो, सरकार भयो, देश भयो, तर नागरिक त आफ्नो धर्म छ नि त। म त कैयौँ सय पुस्तादेखि हिन्दू छु र म हिन्दू नै हुन्छु, त्यो त भन्न पाइयो नि त। म आफ्नो धर्म, आफ्नो मौलिकता, आफ्नो वंश, आफ्नो परिवार, आफ्नो भूगोलमा त अडिग राख्न पाइयो नि त, पाइएन हो।
जरुर।
त्यही भएर मुलुकको धर्म फरक पार्दियो नेताले, जनताले नसोधिकन, जनमत नलिकन, जनतासँग स्वीकृति नलिकन पार्यो नि। त्यो त सहीमा भन्नुहुन्छ भने त्यो धोका हो नि, राजनीति होइन त्यो।
र त्यसो भए यदि नेपालमा धर्ममा राजनीति, राजनीतिमा धर्म र हामीले अहिले चर्चा गरे जस्तो यदि यी दुई विषयलाई उठाएर कसैले यहाँ आफ्नो स्वार्थ पुरा गर्न खोजिरहेको छ भने तपाईँले सुरुमा 5-6 वर्षपछि द्वन्द्वमा जान्छ भनेर जो तीनवटा कारणहरू पेश गर्नुभएको थियो तीमध्ये एउटा यो धर्मको जुन कुरा आएको छ, अब हाम्रो परिणति के गृहयुद्ध नै हो त मुलुकमा?
हेर्नुहोस्, सरकार सक्रिय छ तर परिणाम दिन नसकेका कारणले नागरिकमा बहुत ठुलो निराशता बढ्दै गएको छ। सरकारको कुरामा यहाँले गरे काङ्ग्रेस अहिले पनि दलभन्दा माथि उठ्न सकेको छैन अथवा गुटभन्दा माथि उठ्न सकेको छैन। मधेसी दल बचाउ धन्दामा लागेको छ। बचाउ धन्दा, मैले पहिला कमाएका धन, पहिला कमाएका अब्जस बचाउ, कसरी बचाउ
चाहे फोरम होस् चाहे राजपा होस्।
हो, बचाउ धन्दामा छ। यो बचाउ धन्दा, आफ्नो गुट जोगाउ धन्दा, यो धन्दाले मुलुकलाई लाभ दिँदैन, मुलुकलाई लाभ दिँदैन।
अब यो मधेस केन्द्रित दलको यहाँले नाम लिइहाल्नुभयो डाक्टर साहब, होइन? अब तपाईँ त मधेस मामिला विज्ञ हुनुहुन्छ, तपाईँको PhD नै त्यही विषयमा हो। यो धेरै प्रश्नहरू छन् कि अब हिजोका दिनमा सँगै आन्दोलन गरे, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा भन्ने बनाए, होइन? अब मधेसमा कति शहीद भए, अब के के मागहरू थिए, संविधान संशोधन, संविधान होइन को चाहिँ पुनर्लेखन, विभिन्न कुराहरू थिए। हुँदा हुँदा कतिले निर्वाचन बहिष्कार गरे, फेरि सहभागी भए, अब सातै प्रदेशमा सरकार बन्यो, 2 नम्बरमा फोरम र राजपाको सरकार छ, होइन? विभिन्न कुराहरू छन्। तर नबुझिएको कुरो, उपेन्द्र यादवको पार्टी जसरी सरकारमा सहभागी भयो, अब अहिले एक किसिमको टसल जस्तो देखिन्छ। उपेन्द्र यादवज्यू किन सरकारमा बसिरहनु भएको?
हेर्नुहोस्, जब मुद्दाभन्दा स्वार्थ माथि आउँछ, जब जनता, भूमि, भावना र जनताको भविष्यहरू, तीनटा कुरा मैले फेरि दोहोऱ्याएँ, भूमि, भावना र भविष्य जब औजारको रूपमा प्रयोग हुन्छ, लक्ष्यको रूपमा होइन, त्यतिखेर मान्छेले आफ्नो स्वार्थलाई केन्द्रमा राख्छ। मधेसमा अधिकांश नेताहरू, उपेन्द्र यादवजी पनि सधैँ आफ्नो व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखेर राजनीति गर्नुभयो।
उहाँ जे गर्नुहुन्छ त्यसैको विरोध गर्नुहुन्छ। जस्तै जाति राजनीति गर्नुहुन्छ, जाति राजनीति गर्नुहुन्न भन्नुहुन्छ, माओवादीलाई तलाउँछु भन्नुहुन्छ, माओवादीसँग मिलेर बस्नुहुन्छ, सरकारमा जान्न भन्नुहुन्छ, सरकारमा बसिराख्नुहुन्छ, हाम्रो लक्ष्य जनताको अधिकार हो, सत्ता होइन भन्नुहुन्छ, सधैँ सत्तामा बसिराख्नुहुन्छ, पार्टी फुट गलत हो भन्नुहुन्छ, फुट्दै फुट्दै आइराख्नु भएको छ। के हो भने उहाँहरूको अभिव्यक्ति, मन्तव्य र गन्तव्य मिल्दैन। नमिलिसकेपछि के हो भने आदेशात्मक राजनीति हुने हो।
ए, उहाँ पनि आदेशबाटै हो चल्ने,
आदेशात्मक राजनीतिमा को कहाँ कोसँग मिलिहाल्छ त्यो मेरो क्षमताभन्दा बाहिरको विषय हो।
त्यो आदेश कहाँबाट आउँछ भन्ने चिज हामीले अनुमान गर्न सक्छौँ, त्यसको प्रमाण दिन सक्दैनौँ।
हेर्नुहोस्, म यसो उहाँहरू आफ्नो सोख पुरा गर्ने चक्करमा साख गुमाइसकेको नेताहरू हो। तपाईँ भन्नु न, कुनै समयमा माओवादीलाई तहलाउँछु भनेर गौरमा 200-300 नागरिकलाई हत्या गराएका नेता जवाब दिनु पर्दैन? मधेसमा 3टा आन्दोलन गराएर 200 भन्दा बढी मधेसका नागरिकलाई, मधेसमा बसेका नेपाली नागरिकलाई बलि प्रदान हुन बाध्य गरेका नेता के स्वास्थ्य मन्त्रीको लागि हो?
यस्तो किसिमको जनतालाई ढाँटेर मात्रै हिँड्ने र आफ्नो स्वार्थलाई जहिले पनि केन्द्रमा राख्ने, मुलुक र जनतालाई छल मात्रै गर्ने नेताहरू हुन् भने त्यो त अस्थायी हुन्छ डाक्टर साहब, मान्छेहरू चिनिन्छन्। आज हामी भारतको निर्वाचन विधानसभाको परिणाम पनि बिस्तारै हेर्दै आउँदैछौँ, त्यहाँ के भइरहेछ होइन।
चिनिन्छ,
यो हिसाबले हेर्दाखेरि उपेन्द्र यादव अथवा भनौँ राजपा अथवा भनौँ अन्य राजनीतिक दलका नेताहरू, यिनले सजाय त पाउनुपर्ने हो नि त,
पाइराखेको छ नि त। जस्तै म भन्दैछु, औकात र हैसियत बिल्कुल फरक कुरा हो।
के सजाय पाइरहेछ?
हैसियत बढ्यो होला, गाडी होला, घर होला, सम्पत्ति होला, हैन, कहिले जापानको प्रधानमन्त्रीसँग हात मिलाउँछ होला, कहिले कोरियाकोसँग मिलाउँछ होला, कहिले इन्डियासँग मिलाउँछ होला, औकात त बढ्यो, हैसियत के? जुन खालको साख गुमेको छ, जुन खालको डिफेम भएको छ, जुन खालको समाजमा मान्छेले गाली गर्दैछन्, मधेसका चौक चौराहामा गएर हेर्नुहोस्, मधेसको गाउँ थलोमा गएर हेर्नुहोस्, सिधै सोध्छ कि तपाईँ 64 सालदेखि लिएर अहिलेसम्म 4 पटक 5 पटक मन्त्री बन्नुभयो, के दिनुभयो मधेसलाई? मुख फर्काउनुको विकल्प छैन। कहिले विराटनगरबाट भागेर सप्तरीबाट चुनाव लड्दैछ, भोलि सप्तरीबाट भागेर रौतहटबाट चुनाव लड्छ, भाग्नुको विकल्प छैन।
त्यसैको परिणाम हो।
अब तपाईँ हेर्नु न, अधिकांश नेताले हेर्नुहोस् आफ्नो डी छोडिराखेको छ नि, एउटा क्षेत्रमा गएर कमिटमेन्ट गर्छ, पुरा गर्दैन, त्यहाँको मान्छेले कठालो समात्छ, अर्को क्षेत्रमा गइराखेको छ। यो भाग्दै हिँड्नु,
सायद राजपासँग अहिले सम्बन्ध जोड्न खोजिएको छ, पार्टी एकताको चर्चा पनि छ, उहाँले कार्यदल पनि बनाउनु भएको छ।
जनतालाई ढाँट्दै हिँड्नु, त्यो मजबुरी हो। हेर्नुहोस्, त्यो मजबुरी हो। अब पनि उहाँहरू पार्टीकरण गर्नु भएन भने सिद्धिन्छ पार्टी, दुइटै सिद्धिन्छ, दुइटै सिद्धिन्छ,
राजपा र फोरमको एकीकरण गर्यो भने बच्छ,
केही दिनसम्म, केही दिनसम्म
सिद्धिनु त अवश्यम्भावी छ।
सम्भव छ। किन जनता जति जाग्दै जान्छ, जति मधेसका नागरिकलाई थाहा हुन्छ कि हाम्रो नाममा राजनीति गर्दैछ, हाम्रो लागि काम गर्दै छैन, जब थाहा हुँदै जान्छ अनि सिद्धिँदै जान्छ।
अनि एकीकरण चाहिँ सम्भव छ त?
विकल्प पनि त छैन नि, किनभने राजपाका नेताले अब फोरमको नेताले मधेसलाई काम गरेन, यो यो ठाउँमा धोका दियो भन्न थाल्यो, फोरमको नेताले चाहिँ राजपाले यो यो ठाउँमा धोका दियो भन्न थाल्यो, दुइटै धोकेबाज छ। दुइटै मिल्यो भने केही दिनसम्म हामी धोकेबाज छैनौँ भन्न पाउँछ एक आपसलाई, नभए त विकल्प छैन।
अब जतिखेर
अब त जनताले सोध्न थालेको छ कि 10 वर्षमा तपाईँहरू 70 पटक मन्त्री बन्नुभयो, कार्यपालिकामा के के सुधार गर्नुभयो, न्यायपालिकामा के के सुधार गर्नुभयो, पत्रकारितामा के के सुधार गर्नुभयो,
प्रदेश नम्बर 2 मा उहाँहरूको आफ्नै सरकार छ, त्यहाँ चाहिँ एकलौटी छ, केही न केही परिवर्तन देखिनु पर्थ्यो, सुधारका कामहरू त हुनु पर्थ्यो, त्यहाँ पनि छैन।
सोधिरहेछ त, त्यहाँ सोधिरहेछ त, तपाईँले नेपालमा समावेशिता भएन, मधेसीले न्याय पाएन, मधेसीले राज्यमा ठाउँ पाएन भनिराख्दा तपाईँको केन्द्र सरकारले गरेका नियुक्तिमा समावेशी नहुँदा किन चुप लाएर बसेको? प्रदेश नम्बर 2 मा तपाईँले त्यहाँ प्रदेश नम्बर 2 मा रहेका पहाडी समुदायले ठाउँ किन नदिएको? तपाईँको चरित्र त फरक देखियो त, सोधिरहेछ त। सङ्घीयता एकमात्र लक्ष्य हो भन्ने दलले सङ्घीय संरचनामा दल किन नलगेको सोधिरहेछ त। अहिले प्रदेश नम्बर 2 का अरू अरू प्रदेशका पत्रकारहरू, बुद्धिजीवीहरूले उहाँहरूले सोधिराखेको छ कि तपाईँ सङ्घीयता नै एकमात्र लक्ष्य हो, हाम्रै कारणले सङ्घीयता आएको भन्दै हुनुहुन्थ्यो, तपाईँको पार्टी त सङ्घीय संरचनामा छैन।
उहाँहरूसँग उत्तरै छैन, महाधिवेशनै गर्नुहुन्न पार्टीको।
सङ्घीयता हो, सङ्घीयता हाम्रो विकल्प होइन, यो हाम्रो आवश्यकता हो भन्नेहरू सङ्घीय के अरे निर्वाचनमा किन भाग लिएन? जानु पर्थ्यो नि उहाँहरू, प्रदेशबाट उठ्नु पर्थ्यो, प्रदेशबाट लड्नु पर्थ्यो, प्रदेश जोगाउनु पर्थ्यो, प्रदेश राम्रो बनाउनु पर्थ्यो।
डाक्टर साहब, अब ठिक छ, उहाँहरूको हैसियत गुम्दै गएको छ र पार्टी एकीकरण नगर्ने हो भने दुइटै पार्टी सिद्धिन्छन् भनेर जसरी तपाईँले निष्कर्ष निकाल्नुभयो, त्यहाँ जानुभन्दा अगाडि उहाँहरूको केन्द्र सरकारसँगको सम्बन्ध के हुन्छ? किनभने उपेन्द्र यादवज्यू सरकारमा हुनुहुन्छ, राजपाले पनि समर्थन दिएको छ,
हेर्नुहोस्, सलामी र गुलामीमा टिकेका दलहरू यिनीहरू अनुकम्पामै बाँच्छ। केन्द्र सरकारलाई चित्त बुझुन्जेल बस भन्छ अथवा उठेर जा भन्छ, बाहिर खोक्ने होइन नि त। के अहिलेको सत्तालाई यिनका मत चाहिएकै छैन, भारी हो,
जबरजस्ती आफै टाँसिन गएको।
ठासेको भारी नै हो।
तर एउटा बाध्यता त एमाले, काङ्ग्रेस अथवा माओवादी, अहिलेको नेकपा जो मिलेको छ उनीहरूको पनि हो नि, किनभने मधेसलाई यसले समेट्न सकेन भन्ने थियो नि।
होइन होइन होइन, माओवादीभित्र पनि राम्रा मधेसी नेताहरू छन्, एमाले भित्र पनि राम्रा मधेसी नेताहरू छन्।
तर तिनीहरूले के हल्लाउन सकेनन्?
यिनले चाहिँ के हल्लाइदिए?
हिजो आन्दोलन गरेर हल्लाएको होइन, काङ्ग्रेस एमाले माओवादीसँग सम्झौता गर्न बाध्य बनाएको होइन।
हो हो, म सहमत छु, तर ती सम्झौताका परिणाम के निस्के? सत्ता, सत्ता र सत्ता।
त्यसको निम्ति एमाले, काङ्ग्रेस, माओवादी इमान्दार भइदिनु पर्थ्यो नि त्यो बेला।
हो, म सहमत छु, त्यतिखेर उनका भूमिका गलत थियो, अहिले यिनका भूमिका गलत छ। म तपाईँलाई सोध्दैछु कि पुरा मधेसभरि एमाले मधेस विरोधी हो भन्नेहरू जितेकै भोलिपल्ट लिखित समर्थन किन दिएको?
उनीहरूले एमालेको मत पाएर चुनाव जिते।
संविधान संशोधन नभइकन कुनै पनि शर्तमा सरकारमा जान्न भन्नेहरू एउटा पदको लागि किन टाँसेको? कि त्यो मधेसी अभियन्ताहरू, मधेसका आन्दोलनकर्ताहरू कसैलाई स्वास्थ्य मन्त्री हुनको लागि बलिदान दिएको हो, कसैलाई कृषि मन्त्री हुनलाई बलिदान गरेको हो, कोही सञ्चार मन्त्री होस् भनेर बलिदान गरेको हो?
डाक्टर साहब, त्यसो भए आफ्ना एजेन्डामाथि आफै इमान्दार नभइसकेपछि अब संविधान संशोधनको कुरालाई जो बारम्बार रटान लगाइरहन्छन् राजपा र फोरमले, उनीहरूकै गतिविधिका कारण यो संविधान संशोधनको औचित्य अब समाप्त भयो भन्न पाइयो?
मलाई त यिनका भूमिकाले गर्दाखेरि आम मधेसीको शिर लाजले निहुरोको स्थिति हेर्छु म नेपाली समग्र राजनीतिमा। काङ्ग्रेस गलत थियो, एमाले गलत थियो, माओवादी गलत थियो भनेर यिनलाई ठाउँ दियो, यिनी त्योभन्दा बढी गलत निस्के। अब कसलाई ठाउँ दिने?
त्यो भए हुनाले संविधान संशोधन जरुरी छैन। अब
मुद्दागत रूपमा जरुरी होला, तर यिनको भूमिका नै उसको विरुद्धमा छ।
यिनीहरूलाई खुसी बनाउनुको निम्ति गर्न जरुरी छैन।
होइन, यिनी नै चाहँदैनन् संविधान संशोधन।
ए,
संविधान संशोधन चाहेको भए मलाई तपाईँ बताइदिनु न कि संसदमा आजको मितिसम्म, तपाईँसँग कुरा गरिराखेको मितिसम्म राजपाले अथवा ससफोले के दर्ता गराएको छ कि यो संविधानको यो यो ठाउँमा यसरी संशोधन गरियोस् भनेर संसदमा गराएको छ? बाहिर पर्खालको छेउमा बोल्ने, बाथरुममा गएर बोल्ने, छतमा गएर बोल्ने, भुइँमा सुतेर बोल्ने होइन नि।
तर सरकारलाई बुझाएका छन् हस्ताक्षर गरेर,
ठाउँ संविधान संशोधनको ठाउँ सरकार होइन, संसद हो।
होइन? तर सरकारले पहल गर्छ नि त। आखिर सरकारमा त राजनीतिक दलहरू नै सहभागी छन् नि।
म तपाईँलाई जानकारी गराउँ कि जुन सम्झौता समय सीमा बिनाको हुन्छ त्यो भनेको स्वार्थ हो। मधेसी दलले गरेका 64देखि अहिलेसम्मको कुनै पनि सम्झौता मलाई देखाइदिनुहोस् जहाँ समय सीमा तोकिएको होस्, यो मितिसम्म तिमीले गरेनौ भने म यो गर्छु। छ? छैन। त्यो भनेको के हो भने
त्यसलाई एउटा सत्तामा जाने खुड्किलोको रूपमा मात्रै प्रयोग गरे।
त्यही त म अघिदेखि भन्दैछु कि जब जनमतलाई तपाईँलाई आम्दानीको विषय बनाउनुहुन्छ, जब मधेसको शहादतसँग, मधेसको रगतसँग तपाईँ आफ्नो श्रीमतीका पदहरू साट्नुहुन्छ, जब मधेस आन्दोलनलाई तपाईँ आफ्नो निजी सम्पत्ति आर्जन गर्ने माध्यमको रूपमा सोच्नुहुन्छ, जब मधेसका गतिविधिलाई भ्रष्टाचारका लागि अवयवको रूपमा हेर्नुहुन्छ, मधेसले न्याय पाउँछ? कहिले पाउँदैन। अहिले देखिएका नेताहरू टेस्टेड छन्, ट्रस्टेड छैनन्। यी मधेस केन्द्रित दलको नेताबाट 500 वर्षमा मधेसले न्याय पाउँदैन। 500 वर्षको कुरा गर्छु म।
निकै खरो विचार राखिदिनु भयो डाक्टर साहब। अब हेर्दै जाउँ, यो बडा तपाईँको चाहिँ जो खरो विचार आएको छ।
हो, देखियो नि, जो मान्छे जातीय राजनीति गर्छ ऊ सामुदायिक चिन्तनको भाषण गर्छ र राष्ट्रिय व्यक्तित्व देखाउँछ आफूलाई। एउटा धारमा आउन हो, एउटा धारमा हो, जे पनि गर्न पाइन्छ राजनीतिमा, तर देश र जनताको अहितमा हुनु भएन, तर धार प्रष्ट हुनु पर्यो।
अर्को विषयमा म तपाईँलाई यहीबाट सुरु गर्छु कि तपाईँले यी नेताहरूबाट 500 वर्षपछि पनि मधेसले शान्ति पाउँदैन, विकास पाउँदैन जो भन्नुभयो, त्यसबाट कुराकानी थालनी गरौँला, विकल्प के त भनेर। तर आज समय सक्यो डाक्टर साहब, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राजनीतिक विश्लेषक एकदम मधेस मामिला विज्ञ डाक्टर राजेश अहिराज हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।